प्रजातन्त्रको मुद्दामा मेरो लडाइँ राज संस्थासँग, राजासँग मेरो लडाइँ छ, तर राष्ट्रियता सङ्कटमा छ। राष्ट्रियताका लागि राजा र म मिलेर जान्छु। राजाको भन्दा मेरो माथि घाँटी छ भने कसैले राज संस्थामाथि केही खतरा हुन्छ भने पहिला मेरो टाउको छिनाउनुपर्छ अनि मात्रै राजाको टाउको छिनाउन सक्छौ भने हो नि त। त्यसको अर्थ त हामी वामपन्थी भासमा फस्यौँ, अर्काका मुद्दा बोक्यौँ। त्यस कारणले काङ्ग्रेस काङ्ग्रेस जस्तो रहेन। काङ्ग्रेसमा बीपी विचार पनि छैन, चिन्तन पनि छैन। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद जस्ता हिँडेको बाटो पनि छैन। अहिले केवल गिरिजाप्रसाद कोइराला हिँडेको बाटो मात्रै काङ्ग्रेसमा छ। कम्युनिस्ट राष्ट्रवादी शक्ति पनि होइन, प्रजातान्त्रिक शक्ति पनि होइन। त्यस कारणले म यिनीहरूसँग चाहिँ मिल्दिनँ भने उहाँको क्लियर कट कुरा थियो। आज पृथ्वीनारायण शाहलाई अनादर गरेर त्यो राष्ट्रवादी हुन सक्दैन। धनवाद र धनवादले पार्टी कब्जा गर्ने, पैसाको भरमा सबै नेतृत्व सबै पार्टीमा एउटै हो। देशमा राज संस्था चाहिन्छ, राज संस्था फाल्ने काम नगरौँ। बीपीको त त्यही थियो त। जब मैले त्यो मुद्दा राखेँ उहाँ जुलुक्क उठ्नुभयो, यहाँ राजावादी जागेन, यस्तो कुरा लिएर आउने भनेर मलाई गाली गर्नुभयो।
दर्शकवृन्द नमस्कार। आज हाम्रो बिन्दु पोस्टको संवादमा हुनुहुन्छ कङ्ग्रेस नेता लोकेश ढकाल। उहाँले मूलभूत रूपमा कङ्ग्रेस पार्टीभित्र संवैधानिक राज संस्था, धर्म सापेक्षता जस्ता मुद्दाहरूलाई उठाउँदै आउनुभएको छ। आज हामी 43औं बीपी स्मृति दिवसको अवसरमा उहाँसँग बीपी कोइरालाको प्रजातान्त्रिक राजनीति लगायत हिजोदेखि आजसम्मको कङ्ग्रेस र वर्तमान राजनीतिक प्रणालीबारे संवाद गर्नेछौँ। यहाँले कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय नेपाल।
आज बीपीको 43औं जन्म स्मृति दिवस कसरी बुझ्ने बीपी कोइरालालाई काङ्ग्रेसीहरूले विशेष गरी?
आज यहाँ र मेरो बिचमा बीपी कोइरालाको 43 स्मृति दिवसमा बसेर हामी बिचमा संवाद भइरहँदा मुलुकभर प्राविधिक काङ्ग्रेसहरूले बीपी कोइरालाका विषयमा घोर अपव्याख्या गरिरहेका हुनेछन् र बीपीको विचार र चिन्तनलाई आफ्नो अनुकूल सत्ता स्वार्थमा आफ्नो अनुकूल व्याख्या गरिरहेको हुनेछन्। र यतिसम्म पछि के भन्छ भने 12 बुँदे यताका 12 बुँदे पक्षधर, त्योभन्दा यता मैले अघि नै भन्दाखेरि तपाईँलाई कति चित्त बुझ्यो बुझेन, आजभोलि यो मैले नयाँ कोइन गरेर प्राविधिक काङ्ग्रेस, प्राविधिक काङ्ग्रेस। अब एक त काङ्ग्रेसको जीवनमै काङ्ग्रेस खोज्नुपर्ने अहिलेको आवश्यकता छ। यो भिड झुन्ड मात्रै काङ्ग्रेस हुँदैन। निर्वाचन आयोगमा एउटा दल छ, त्यसको सङ्गठन तलसम्म छ, तर त्यो काङ्ग्रेसको जीवनमा त्यो काङ्ग्रेस भन्ने तत्त्व कति छ त? सङ्गठन हुँदैमा हुँदो रहन्छ हो। त्यहाँबाट त अनि त्यसैभित्र चाहिँ बीपी कोइरालाको विचार र चिन्तन पनि हामीले खोज्नुपर्ने हुन्छ। बीपीको निधनपछि लगत्तैदेखि नेपाली कङ्ग्रेस पार्टीले बीपीको विचार र चिन्तनलाई बिस्तारै बिस्तारै छोड्दै गयो। बीपी कोइरालाले के भन्नुभएको छ हामी धेरै ठाउँमा बीपीको साहित्यमा, राजनीतिक कृतिहरूमा पाउँछौँ, उहाँका इन्टरभ्यू अन्तर्वार्ताहरूमा कि बरु प्रजातन्त्र 10 वर्ष ढिलो आओस्, हामीले चाहिँ प्रजातन्त्रलाई गर्ने क्रान्ति सङ्घर्ष आफ्नो बुतामा, प्रजातान्त्रिक शक्तिको आफ्नो बुतामा हुनुपर्छ। कम्युनिस्टसँग मिलेर हामी क्रान्ति गर्दैनौँ। उहाँको क्लियर कट विचार थियो। तर बीपीको निधनको लगतै काङ्ग्रेसले कम्युनिस्टसँग मिल्ने मात्रै होइन, कम्युनिस्टलाई सङ्गठन बनाउने काम पनि काङ्ग्रेसले गर्यो। त्यो 46 सालको जनआन्दोलनमा त्यो वाम मोर्चा बनाउनका लागि काङ्ग्रेसको ठुलो योगदान छ। त्यसमा पनि गणेशमान सिंहको सबभन्दा ठुलो भूमिका छ। कम्युनिस्टहरूले हामीलाई पनि आन्दोलनमा सँगै लिएर जाऊ भनिसकेपछि तिमीहरूको कुन कुन कम्युनिस्टसँग मैले को कोसँग मैले संवाद गर्ने, कमसेकम तिमीहरू त एउटा मोर्चा गठन गरेर आऊ भनेपछि त्यो मोर्चा गठन गर्नुमा नै गणेशमान सिंहको ठुलो सक्रियता र प्रेरणा उहाँको छ। प्रजातन्त्र त आयो बीपीको निधनको केही वर्षमै, होइन? आज हामी उहाँको 43 स्मृति दिवस मनाइरहेका छौँ। 43, 44, 45, 46, 47, 48, 49 साउनमा बित्नुभएको, होइन? भनेपछि त्यो मैले उल्टो गरेँ। अब त्यो भनेपछि जम्मा 6 वर्षमा बहुदल आयो।
39मा बित्नु
तर के हो त? त्यो काङ्ग्रेसले कम्युनिस्टलाई रिकग्नाइज गरेको कारणले नेपालमा कम्युनिस्ट बलिया भए।
हो।
15 सालको निर्वाचनमा मुस्किलले 109 सिटमा कहीँ कथिकन 4 सिट जितेका कम्युनिस्ट, 46 सालमा हामीले कम्युनिस्टलाई काङ्ग्रेसले साथमा लिएका कारणले, रिकग्नाइज काङ्ग्रेसले गरिदिएका कारणले 48मा भएको पहिलो संसदीय निर्वाचनमा 69 सिट ल्याएर सशक्त प्रतिपक्षी दलको हैसियतमा कम्युनिस्टहरू आइपुगे। त्यो काङ्ग्रेसकै कारणले हो भने अब यहाँ आइपुग्दाखेरि आजसम्म त यहाँ अब यो बिचमा आइपुग्दा यतिका वर्ष भयो, हामी 12 बुँदे हुँदै यहाँ आएको, संविधान सभाको निर्वाचन हुँदै यहाँ आइपुग्दा त बीपीको कुरा मात्र हाम्रा काङ्ग्रेसका फाउन्डिङ प्रिन्सिपल, हामीले विश्वास गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवादको अधीनमा रहेर हामीले चाहिँ तपाईँको चाहिँ धार्मिक स्वतन्त्रता भन्थ्यौँ। आज हामी काङ्ग्रेसको चार तारा, आज काङ्ग्रेसको चार तारामा एउटा तारा हराइसकेको छ। हामीले चार तारामा एउटा धार्मिक स्वतन्त्रता भन्थ्यौँ नि, जब अहिले हामी धार्मिक स्वतन्त्रतालाई छोडेर केमा गयौँ, धर्मनिरपेक्षतामा गइसकेपछि त काङ्ग्रेसले अब त्यो कि झन्डा चेन्ज गर्नु पर्यो कि व्याख्या नयाँ गर्नु पर्यो, पार्टीको विधानमा के अरे चाहिँ अधिवेशनले चार तारा चाहिँ बोकेर हिँड्ने। हिजो चार ताराको एउटा माने के हो भनेर भन्दा धार्मिक स्वतन्त्रता भनेर भन्थ्यौँ। अब धार्मिक स्वतन्त्रतै नरहिसकेपछि काङ्ग्रेसको चार तारे औचित्य, चार तारेको अस्तित्वमाथि प्रश्न उठ्यो कि अब तीन तारे गर्नु पर्यो, एउटा तारा हामीले छोड्यौँ, धार्मिक स्वतन्त्रता छोड्यौँ, कि अब व्याख्या गर्नु पर्यो, अब चार तारे धार्मिक स्वतन्त्रता होइन, धर्मनिरपेक्षता चाहिँ नि हाम्रो त्यो चाहिँ एउटा ताराको अर्थ हो कि काङ्ग्रेसले व्याख्या गर्नु पर्यो। त्यो काहीँ पार्टीभित्रको चाहिँ नि महासमिति अथवा महाधिवेशनभित्र काहीँ बहस छलफल भएको मैले सुनेको छैन।
त्यसैले मतलब पार्टीका अहिले युवा नेता दलतावाला नेताले जस्तो बीपीको कुरामा चाहिँ उनी असान्दर्भिक भए भन्ने गर्छन्, यही कारणले गर्दा हो।
बीपी असान्दर्भिक भाव होइन। उहाँहरू यो 12 बुँदे यता जो जो काङ्ग्रेस पार्टीको प्राविधिक काङ्ग्रेस भनेको छु नि मैले अहिले, जो काङ्ग्रेसको तलदेखि माथिसम्म कब्जा गरेर जो बस्छ ती टेक्निकल काङ्ग्रेस, काङ्ग्रेस त बाहिर छन्, इतिहास बीपीवादी काङ्ग्रेसहरू जम्मै बाहिर छन्। सत्ताधारी त्यो प्राविधिक काङ्ग्रेसहरू चाहिँ नि सत्ताको रसगजमा जो बसेका छन् उनीहरूले के भनेर घोर अपव्याख्या गर्छन् भने बीपीको बारेमा आज 43औँ स्मृति दिवस मनाइरहँदाखेरि काङ्ग्रेसका नेताहरू, महामन्त्रीहरू, सभापति लगायतका ठाउँ ठाउँमा गएर झुन्ड झुन्डमा गएर बीपीको घोर अपव्याख्या, विचारको अपव्याख्या गरिरहेका हुन्छन् कि बीपी बाँच्नु भएको भए पनि बीपी गणतन्त्रमा आउनुहुन्थ्यो, त्योभन्दा घोर बीपीको विचारको अपव्याख्या के हुन्छ? बीपीले जीवन छँदै त मेरा कहाँ सबैले मेरा कुराहरू बुझिदिएनन् भनेर गुनासो गर्नुभएको थियो। म मरेपछि मेरो विचारमाथि चाहिँ अपव्याख्या हुनेछ, उहाँले त्यसै बेला जीवन छँदै भन्नुभएको थियो भनेदेखि बीपीको विचारलाई अपव्याख्या गर्ने हक कसैलाई पनि छैन। कि बीपीको विचारको रिलेभेन्सी सिद्धियो? हिजोको त्यो अवस्थामा बीपीको विचार त्यो थियो, हाम्रा फाउन्डिङ प्रिन्सिपलहरू यी थिए, अब हामी गणतन्त्रमा गयौँ, अब हाम्रो सिद्धान्त गणतन्त्र हो, अब हाम्रो धर्मनिरपेक्षतामा गयौँ, धार्मिक स्वतन्त्रता पनि होइन। म त व्यक्तिगत रूपमा हामी काङ्ग्रेस पार्टीभित्र बहुमत महासमिति सदस्यले हिन्दू राष्ट्रको पक्षमा हामीले पटक पटक आवाज उठाइरहेका छौँ। त्रिवेणी धामदेखि लिएर पछिल्लो महासमिति बैठकसम्म नेपाली कङ्ग्रेसमा बहुमत हामीले चाहिँ पुर्याएर पार्टीको महासमिति बैठकमा टेबुल गर्दा समेत नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले बहुमत महासमिति सदस्यको त्यो आवाजलाई चाहिँ अनादर गरिरहेको छ। अनि आफूलाई बहुमत के अरे प्रजातन्त्रवादी दल काङ्ग्रेसले भन्छ। भने सबै कुराहरूमा हामीले चाहिँ नि के का लागि सबै कुरा गऱ्यौँ भने राजनीतिक स्वार्थका लागि। बीपीले त्यसै बेला भन्नुभएको थियो, जुन दिन नेपाली कङ्ग्रेसले सिद्धान्तलाई छोडेर केवल सत्ताको राजनीति गर्नेछ त्यो दिनमा काङ्ग्रेसको सन्दर्भ सिद्धिनेछ। अहिले काङ्ग्रेस त्यस्तै सिद्धान्त, विचार, आदर्श, मूल्य, मान्यता सबै छोडेर केवल सत्ताको राजनीति मात्रै गरिरहेको छ। त्यसकारणले काङ्ग्रेसको रिलेभेन्सी राष्ट्रिय राजनीतिबाट बिस्तारै बिस्तारै कम हुँदै गएको छ। हामी एक्लै चुनाव लड्न नसक्ने हैसियतमा पुगेका छौँ। माओवाद जसले आफ्नै टाउको काटेर माओवादी जस्तो अतिवादी कम्युनिस्ट पार्टीसँग मिलेर निर्वाचनमा जाने, त्योभन्दा बौद्धिक दिवालियापन काङ्ग्रेस के हुनसक्छ? त्यो बौद्धिक, त्यो बैंकरप्सी भन्छु म बिच वैचारिक दृष्टिकोणले। तर यसरी गएपछि अनि काङ्ग्रेस काङ्ग्रेस जस्तो रहन्छ। त्यस कारण अहिले काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन।
त्यसैले त्यही त, त्यसैले सायद भनिएको होला प्रचण्डको लाइनमा काङ्ग्रेस पार्टी गइसकेपछि नेपाली कङ्ग्रेस चाहिँ अब नेकपा कङ्ग्रेस भयो पनि भनेर भनिएको होला, त्यसै कारण होला होइन?
त्यही दिशा त्यो नयाँ नयाँ भाषा जस्तो अहिले पनि हामीले निश्चित रूपमा काङ्ग्रेस अहिले वामपन्थी भाषमा भाँसिएको छ। हाम्रा आफ्ना मौलिक विचार के हुन्? अहिले नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा के अरे नेपाली कङ्ग्रेस, त्यसै माओवादीको विचारमा के फरक? हामी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष यो मिश्रित निर्वाचन प्रणाली नै हाम्रो अन्तिम सिद्धान्त हो। र हाम्रो त हिजो सिद्धान्त के थियो? राष्ट्रियता, प्रजातन्त्र, समाजवाद थियो। अब के सिद्धान्त भयो? सहमति, सहकार्य, एकता।
एकता
गिरिजाप्रसाद कोइराला यसका प्रणेता। आज काङ्ग्रेसमा कहाँ विचार बीपीको छ र? हामी चाहिँ अहिले जीपी विचारमा भने के छ? सहमति, सहकार्य, एकतामा काङ्ग्रेस फसिया छ। हामी चाहिँ त्यो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हिजो हामी जो भन्थ्यौँ, बीपी कोइरालाले राष्ट्रिय त्यसै साथ साथमा फेरि उहाँले 2033 सालमा राष्ट्रिय एकता र मेलमिलापको नीति लिनुभयो। त्यो मेलमिलापको नीतिको चाहिँ अन्तर्य भनेको त राष्ट्रियतासँग सन्दर्भसँग जोडिएको थियो। मेरो लडाइँ राजासँग छ, के का लागि? प्रजातन्त्रको मुद्दामा मेरो लडाइँ राज संस्थासँग, राजासँग मेरो लडाइँ छ, तर राष्ट्रियता सङ्कटमा छ। राष्ट्रियताका लागि राजा र म मिलेर जान्छु। राजाको भन्दा मेरो माथि घाँटी छ भने कसैले राज संस्थामाथि केही खतरा हुन्छ भने पहिला मेरो टाउको छिनाउनुपर्छ अनि मात्रै राजाको टाउको छिनाउन सक्छु भने हो नि त त्यसको अर्थ त। भने त्योभन्दा माथि के छ? म त्यसलाई ढाल भरमा उभिन्छु। देशमा राज संस्था चाहिन्छ, राज संस्था फाल्ने काम नगरौँ। बीपीको त त्यही थियो त। तर अहिले आएर त्यो काङ्ग्रेसले आफ्ना सबै फाउन्डिङ प्रिन्सिपललाई छोडेर हामी वामपन्थी भासमा फस्यौँ, अर्काका मुद्दा बोक्यौँ। त्यस कारणले काङ्ग्रेस काङ्ग्रेस जस्तो रहेन। काङ्ग्रेसमा बीपी विचार पनि छैन, चिन्तन पनि छैन। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद जस्ता हिँडेको बाटो पनि छैन। अहिले केवल गिरिजाप्रसाद कोइराला हिँडेको बाटो मात्रै काङ्ग्रेसमा छ। जीपीवादमा जीपीवाद भने के? त्यही सहमति, सहकार्य, एकता। सहमति, सहकार्य, एकता के का लागि? तपाईँको चाहिँ सत्ताको लागि। कोसँग सहमति सहकार्य? कम्युनिस्टसँग। आज काङ्ग्रेस यही हो।
भनेपछि प्रजातन्त्रको शब्दलाई चाहिँ, यो शब्दलाई चाहिँ माओवादीलाई सुम्पिसकेछ कङ्ग्रेसले भनेपछि।
होइन, प्रजातन्त्र त अब अहिले प्रजातन्त्र भन्यौँ अनि बीपीका कुरा गऱ्यौँ, गणेशमान सिंहको कुरा गऱ्यौँ, काङ्ग्रेसमा त्यो घोर तपाईँको चाहिँ प्रतिगामी, हामी त प्रतिगामी कहलिन्छौँ। यथार्थमा हामीले बोकेको मुद्दा अग्रगामी हो, देश बचाउने मुद्दा अग्रगामी हो, राष्ट्रवादी मुद्दा अग्रगामी हो, तर हामीलाई के भनिन्छ? प्रतिगामी भनिन्छ। अहिले त प्रजातन्त्र भन्नै हुँदैन, लोकतन्त्र भन्नु पर्यो। अङ्ग्रेजीमा जनवाद भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, जे भन्नुहोस् त्यो डेमोक्रेसी हो नि। हामी सारमा जनताको जीवनस्तर उठाउने कुरामा हामी छैनौँ। हामी जनतालाई शब्दको भुलभुलैयामा नयाँ नयाँ भाष्य निर्माण गरेर जनतालाई अल्मल्याएर आफ्नो राजनीतिक सत्ताको रोटी सेक्ने काम त हामीले खुब गऱ्यौँ। यो परिवर्तनका नाममा जनताको जीवनस्तरमा उकास्ने काम हामीले केही पनि गरेनौँ। जनतालाई राजनीतिप्रतिको चाहिँ एउटा विश्वास र भरोसा हामीले टुटाउँदै गयौँ। आज जनतामा त्यति निराश छन्। यतिका परिवर्तन गऱ्यौँ त काङ्ग्रेसप्रति जनताको विश्वास किन घट्दै गएको? त्यो काङ्ग्रेसले कहिले चिन्तन मनन गरेको छ? 7 सालको त हामीले छोड्यो, 7 सालको क्रान्ति काङ्ग्रेस यो देशको प्रमुख डेमोक्रेसीको अथोरिटी हो भन्ने कुरो, प्रजातन्त्रको अथोरिटी हो भन्ने कुरामा सन्देह रहेन। 46 साल पनि हामीले प्रजातन्त्र पुनर्स्थापना, अहिलेका तथाकथित यी अग्रगामीहरूले, काङ्ग्रेसभित्रका वामपन्थीहरूले, काङ्ग्रेसभित्रका काङ्ग्रेसको आवरणमा रहेका कम्युनिस्टहरूले के भाष्य निर्माण गरे भने 46 सालभन्दा अगाडिको 7 सालको जनक्रान्ति प्रजातन्त्रको लागि भएको थियो। 62-63 को तपाईँको भने 46 सालको प्रजातन्त्रको आन्दोलन पनि प्रजातन्त्र पुनर्स्थापनाको लागि भएको थियो। 62-63 को आन्दोलन चाहिँ लोकतन्त्रको लागि भएको थियो। त्यस कारणले अझ उहाँले पूर्ण प्रजातन्त्र भन्नुहुन्थ्यो होइन। पहिलाको अगाडिको प्रजातन्त्र क्वार्टर प्रजातन्त्र रहेछ कि हाफ रहेछ कि थाहा छैन। यस्तो मैले क्वार्टर हाफ भन्ने यो लिकरमा रक्सीमा मात्रै सुनेको थिएँ।
भनेपछि प्रजातन्त्र चाहिँ पक्षगामी, अहिलेको लोकतन्त्र अग्रगामी भयो।
अनि लोकतन्त्र चाहिँ अग्रणी, अनि प्रजातन्त्र भनेको प्रजातन्त्र चाहिँ नि अब 62-63 को आन्दोलनले ल्याएको चाहिँ लोकतन्त्र हो। अनि राजालाई षड्यन्त्रको तहमा राज संस्थालाई फालिसकेपछि तपाईँले प्राप्त गरेको त्यो जे हो त्यो चाहिँ नि अनि रिपब्लिकन गणतन्त्र। त्यो गणतन्त्र भनेको प्रजातन्त्रभन्दा इनरिच लोकतन्त्र, लोकतन्त्रभन्दा पनि इनरिच भएर अझ समृद्ध भएको चाहिँ नि अझ उन्नत डेमोक्रेसी भनेको गणतन्त्र भनेर त्यो भाष्य लाद्ने काम भएको छ।
तपाईँ रिपब्लिकन त गणतन्त्र भनेको त डेमोक्रेसी होइन नि।
होइन, अच्छा
डेमोक्रेसी भनेको रिपब्लिकन भिन्न विषय हो। संसारमा सबैभन्दा गरिबी कहाँ छन्? त्यही रिपब्लिकन छन्। सबैभन्दा तानाशाही व्यवस्था कहाँ छन्? त्यहीँ छन्। तर तानाशाही व्यवस्था सबभन्दा त्यो भयो नेपालमा चाहिँ हाम्रा काङ्ग्रेसभित्रका चाहिँ भाष्यकार र कम्युनिस्टहरूले त भन्ने नै भए। म कसैको नाम दिएर तपाईँको यो लोकप्रिय कार्यक्रममा यो बहसलाई म काङ्ग्रेसका ती कसैका नाम लिएर यो हाम्रो बहसलाई अपवित्र बनाउन चाहन्न, म नाम लिन चाहन्न। काङ्ग्रेसभित्रका कम्युनिस्टहरू वामपन्थीहरू मैले भनिसकेँ, उनीहरूको अपव्याख्याले यो चाहिँ रिपब्लिक भनेकै यो तन्त्र भनेकै डेमोक्रेसीको सबैभन्दा उन्नत हो भनेर अपव्याख्या गरेको छन्।
हो, लगभग त्यही भाष्य छ अहिलेसम्म।
संसारमा सबैभन्दा चाहिँ तानाशाही व्यवस्था यही गणतन्त्रमा छ, सबभन्दा गरिबी पनि त्यहीँ छ। बरु संसारकै हेऱ्यो इन्डेक्स हेर्ने भन्दा सबभन्दा समृद्ध र पोलिटिकल स्टेबिलिटी कहाँ छ? राज संस्था भएका देशहरूमा छन्। उन्नति पनि त्यहाँ छ, प्रगति पनि त्यहाँ छ। एउटा भएको परम्परागत रूपमा हाम्रो राज संस्था फाल्नु उचित थियो कि उचित थिएन, जनतालाई सोध्दै नसोधी षड्यन्त्रको तौरमा राज संस्था फ्याँक्यौँ। त्यो काङ्ग्रेसले त्यो गर्नु गल्ती थियो। त्यस कारणले काङ्ग्रेसले अब आफूलाई करेक्सन खालि बीपी कोइरालाको जन्म जयन्तीमा, बीपी कोइराला निधन भएको आजको दिन स्मृति दिवसमा र बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति लिएको पुस 16 गते 3 दिन मात्रै काङ्ग्रेसले बीपीलाई सम्झन्छन्, अलिकति फुल चढाउँछन् र त्यहाँ बीपीको विचार र चिन्तनको घोर अपव्याख्या गर्छन्, बीपीलाई चाहिँ तपाईँको अनादर गर्छन् व्यवहारमा। बीपीको विचार चिन्तन अनुसार हिँडेर बीपीलाई सम्मान गरे हुन्छ। बीपीको विचार र चिन्तन सबै छोड्ने, उहाँका विचारलाई अपव्याख्या गर्ने अनि चाहिँ नि अनि बीपीलाई मैले सम्मान गरे भनेर हुन्छ हुँदैन। त्यस कारणले नेपाली कङ्ग्रेसले अहिले बीपीको विचारको सम्मान गरिरहेको छैन। बीपीको विचारभन्दा धेरै पर काङ्ग्रेस गएको छ। काङ्ग्रेस बीपीको विचारभन्दा वामपन्थी भासमा फसेको छ। बीपीको नाममा बीपीको नाम भजाएर सत्ता प्राप्त गर्ने काम मात्रै भएको छ। त्यस कारणले काङ्ग्रेसले रोड करेक्सन गर्नुपर्छ। 12 बुँदे हुँदै यहाँ संविधान सभाको निर्वाचन दुई पटक गरियो। यहाँसम्म पूर्व आइपुग्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले के के कुरामा गल्ती गर्यो त्यो कुराहरूमा चाहिँ नि करेक्सन गर्नुपर्छ। हामीले केही समय अगाडि नेपाली कङ्ग्रेसका पुराना 9 जना नेताहरूले काङ्ग्रेसले रोड करेक्सन गर्नुपर्छ। अब बीपीको राष्ट्रिय एकता र मेलमिलापको अधीनमा रहेर काङ्ग्रेसले आफूलाई करेक्सन गरेर काङ्ग्रेस आफ्नो फाउन्डिङ प्रिन्सिपल र के का लागि काङ्ग्रेस स्थापना भएको 2003 सालमा त्यो बाटोमा काङ्ग्रेस जानुपर्छ भनेर हामीले त्यस बेला पनि वक्तव्य पनि दिएका थियौँ। मुलुकभरि त्यसको राम्रो रेस्पोन्स पनि भएको थियो। तर काङ्ग्रेस पार्टीले अस्ति त्यत्रो चाहिँ 9 महिनापछि काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्दा त्यसभित्र काहीँ चिन्तन भएन, अलिकति पनि बहस भएन, काङ्ग्रेसको समस्या के हो। जबसम्म काङ्ग्रेसले एउटा कुनै पनि बिरामी डाक्टर कहाँ जाँदा उचित डायग्नोसिस हुन सकेन भने गलत औषधि दियो भने बिरामी मर्न सक्छ।
त्यही त,
काङ्ग्रेसको अहिले रोग के हो, काङ्ग्रेसको समस्या के हो, त्यसको डायग्नोसिस हुन सकेको छैन। काङ्ग्रेसको नेतृत्व यसतर्फ गम्भीर छैन। जबसम्म काङ्ग्रेसको नेतृत्वमा त्यो गम्भीरता देखिँदैन, काङ्ग्रेसले रोड करेक्सन गर्दैन, काङ्ग्रेस ठिक ठाउँमा उभिँदैन।
यो विचारविहीन हुँदै गर्दाखेरि पार्टीहरू अथवा विशेष गरी कङ्ग्रेसकै कुरा गरौँ, किनभने अब बीपीकै सेरोफेरोमा कुरा गर्दाखेरि चाहिँ जस्तो त्यति बेला पनि सायद उनको भाइ नै हुनुपर्छ मनमोहन अधिकारी, होइन? उहाँ चाहिँ कम्युनिस्ट पार्टीको नेता हुनुहुन्थ्यो। तर उहाँले चाहिँ बीपी कोइरालालाई चाहिँ आफ्नो मञ्च साझा गर्ने क्रममा चाहिँ आएर भाषण दियो भन्ने एउटा प्रस्ताव राख्नुभएको थियो मनमोहन अधिकारीले। अनि त्यति बेला चाहिँ बीपीले के भन्नुभएको थियो भने, तिमी र म अलग अलग पार्टीका नेता हौँ, तिम्रो मेरो विचार पनि फरक छ, उद्देश्य फरक छ, त्यसले गर्दाखेरि तिमीसँग म मञ्च साझा गर्दिनँ भन्ने तर्क दिएर उहाँ चाहिँ त्यो मञ्चमा उहाँ त्यो आमन्त्रण चाहिँ उहाँले स्वीकार गर्नुभएको थिएन। बरु म तिम्रो प्रोग्राम कार्यक्रम चाहिँ दर्शक बसेर बनेर हेर्छु।
दर्शक बसेर बनाउँछु, म मेरा मान्छे पनि पठाइदिन्छु तिम्रो कार्यक्रममा, होइन, तर म मञ्चमा बसेर तिम्रो मेरो कुरो मिल्दैन, विचार मिल्दैन, सिद्धान्त मिल्दैन।
हो हो,
अघि नै मैले भने नि त त्यो एउटा प्रसङ्गमा
यो हाम्रो अब नयाँ जेनेरेसनलाई यो अलिकति मेसेज राम्रो जान सक्ला, बुझ्न सक्ला नि त आइडियोलोजी।
त्यो 2000 त्यो जनमत सङ्ग्रह ताकाको कुरा हो, होइन। अब उहाँहरू मामा चेला, फुपू चेला, दाजुभाइ नै हो, होइन। पहिला त अब तपाईँको चाहिँ पुष्पलाल नै काङ्ग्रेस थिए, होइन, मनमोहन अधिकारी नै काङ्ग्रेसमा थिए, होइन। 6 साल म पार्टी गठन गर्नुभन्दा अगाडि त उहाँहरू सबै काङ्ग्रेसमा पुष्पलाल नेपाली कङ्ग्रेसको कार्यालयमा नै काम गर्नुहुन्थ्यो। पछि वामपन्थी धारमा लाग्नुभयो र एकले अर्कालाई त्यस बेलामा चाहिँ लिडरसिपमा एकले अर्काप्रति रेस्पेक्ट पनि थियो।
ल मनमोहन, म तिम्रो कार्यक्रममा म उपस्थिति हुन्छु, तिमीले मलाई बोलायो, तर तिम्रो र मेरो हाम्रो उद्देश्यै फरक छ, त्यसमा तिम्रो म मन सेयर गर्दिनँ, मैले तिम्रो मनमा आएर म बोल्दिनँ, म दर्शक दीर्घामा बस्छु, म तिम्रा कार्यकर्ता तिमीलाई म यो मास चाहिन्छ भने म मास पनि पठाइदिन्छु, मेरा मान्छे पनि पठाइदिन्छु, तर तिम्रो मन चाहिँ म सँगै बसेर चाहिँ म सेयर गर्दिनँ भनेर भन्नुभएको कुरा त्यो यथार्थ कुरा हो।
यो कङ्ग्रेसले खास कहिलेबाट इन्डोर्स गर्यो वाम कम्युनिस्ट विचारधारा आफ्नो पार्टीमा? तपाईँहरूले समीक्षा गर्नुभएको होला नि।
हामीले बीपीको निधनदेखि नै काङ्ग्रेस चाहिँ नि ले मैले अघि नै बीपीले चाहिँ नि बरु 10 वर्ष ढिलो प्रजातन्त्र आओस्, म कम्युनिस्टसँग मिलेर प्रजातान्त्रिक आन्दोलन गर्दिनँ, प्रजातान्त्रिक शक्ति राष्ट्रवादी शक्ति मिलेर मात्रै यो आन्दोलन सफल गर्ने हो, कम्युनिस्टसँग किन नमिल्ने उहाँको क्लियर सिद्धान्त थियो। कम्युनिजम भनेको मार्क्सवादी विचारधाराबाट गाइडेड हो। मार्क्सवादमा राष्ट्र भन्ने उसले अप्टिमम भनेको संसारलाई एउटा राष्ट्र बनाउने हो। मार्क्सवादीहरू कम्युनिस्टहरू कहिले पनि राष्ट्रवादी हुँदै हुँदैन, त्यस कारणले राष्ट्रवादी नै नभएको कुरा छ उनीहरूसँग मेरो किन गठबन्धन, राष्ट्रियताको मूलमा पनि उनीहरूसँग मेरो गठबन्धन हुन सक्दैन। कम्युनिस्टहरू प्रजातन्त्रवादी पनि होइनन्, त्यस कारणले प्रजातन्त्रको मूल्यमा पनि उनीहरूसँग मेरो गठबन्धन हुँदैन। कम्युनिस्ट राष्ट्रवादी शक्ति पनि होइन, प्रजातान्त्रिक शक्ति पनि होइन, त्यस कारणले म यिनीहरूसँग चाहिँ म मिल्दिनँ भने उहाँको क्लियर कट कुरा थियो। तर बीपीको निधनको लगतै आजको दिन 2039 श्रावण 6 गते पछिदेखि नै बिस्तारै काङ्ग्रेसले आफू एक्लैले प्रजातान्त्रिक शक्ति आफूलाई सङ्गठित गरेर आन्दोलन गर्नलाई हिम्मत नराख्दा काङ्ग्रेसले कम्युनिस्टहरूलाई चाहिँ नि स्पेस दिँदै दिँदै गयो। त्यसको परिणाम 2046 सालमा वाम मोर्चा गठन गरेर काङ्ग्रेसको लिडरसिपमा कम्युनिस्टको समेत साथ लिएर हामीले आन्दोलन गऱ्यौँ, प्रजातन्त्र त ल्यायौँ, पञ्चायतलाई चाहिँ धाराशाही पनि पार्यौँ होइन। तर आज काङ्ग्रेस कमजोर हुने त्यहाँदेखि नै हो। त्यस पछाडि त अब हामी त झन् प्रचण्डको चाहिँ रणनीतिमा हामी झन् वामपन्थी भाषामा चुर्लुमै डुबिहाल्यौँ।
यसमा हो
मेरो नेतालाई त्यसमा कुनै दर्शन विचार पार्टीभित्र बहस पनि थिएन।
बीपीले उनीहरूलाई स्पष्ट भनेका थिए, जस्तो कम्युनिस्टसँग मिल्ने क्रममा उनलाई पनि त्यो किसिमको धेरै दबावहरू आउने गर्थ्यो भनिन्छ उहाँको पुस्तकहरू पनि पढ्दाखेरि। कम्युनिस्टसँग सहकार्य गर्दाखेरि पहिले यिनले चाहिँ राजा खान्छ कम्युनिस्टहरूले, त्यसपछि काङ्ग्रेस खान्छ, अनि आफू सकिन्छ देश पनि सकाउँछ भन्ने स्पष्ट उहाँको लाइन थियो होइन। त्यो लाइन हुँदाहुँदै पनि आजको दिनसम्म पनि कङ्ग्रेस सच्चिने बाटोमा छैन भनेपछि
त्यो त यहाँकोमा सिक्किमकै सन्दर्भमा पनि बीपी एक्जाइलमा बनारसमा बसेको बेलामा लेन्डुप दोर्जेले बीपीलाई भेट्न जानुभएको थियो बनारसमा। लेन्डुप दोर्जेले हामी अब सिक्किमबाट राज संस्था उन्मूलन गर्दैछौँ र गणतन्त्रमा जाँदैछौँ भनेर बीपीलाई भनिरहँदा बीपीले तिमीहरूले गलत गर्दैछौ, राज संस्था फ्याँक्यौ भने तिमीहरू चाहिँ स्वतन्त्र देश रहँदैनौ, देशको राष्ट्रियता सङ्कटमा पर्छ भनेर त्यसै बेला बीपीले भन्नुभएको थियो, बीपीले बुझ्नु भएको थियो। र नभन्दै सिक्किम गणतन्त्रमा पनि गयो, सँगसँगै त्यहाँ सिक्किम चाहिँ नि भारतमा विलय भयो। बीपीले त्यसैको सन्दर्भमा लिएर पनि नेपालको सन्दर्भमा राष्ट्र संस्था एउटा राष्ट्रियताको प्रतीकको रूपमा उहाँले त्यसलाई लिनुभएको थियो। सबभन्दा बढी राज संस्थाबाट राजाबाट प्रताडित बीपी हुनुहुन्थ्यो, तर त्यति हुँदाखेरि पनि उहाँले कहिले पनि राज संस्थाप्रति गुनासो गर्नु भएन। प्रजातन्त्रको मेरो मूल्यमा राज संस्थासँग मेरो लडाइँ बाँकी नै छ, तर राष्ट्रियताको सन्दर्भमा म राजासँग मिलेर जान्छु भन्नेको मूल मन्त्र नै बीपीको त्यही थियो होइन। र कम्युनिस्ट विचारधाराको सन्दर्भमा पनि बीपी कोइरालाको स्पष्ट विचार थियो, प्रजातन्त्रको लागि कम्युनिस्टसँग म कहिले पनि गठबन्धन मोर्चाबन्दी म केही पनि गर्दिनँ, कम्युनिस्ट लाई लिएर हामीले हिँड्न हुँदैन भन्ने कुरामा वैचारिक दृष्टिकोण उहाँको स्पष्टता थियो। अब बीपीको निधनदेखि बिस्तारै बिस्तारै छोड्दै छोड्दै गयो। पछिल्लो क्रममा अहिले आएर त हामी अब कम्युनिस्ट र काङ्ग्रेसमा कुनै कम्युनिस्ट पनि कम्युनिस्ट जस्ता रहेनन्, काङ्ग्रेस पनि काङ्ग्रेस जस्तो रहेन। अब त्यो त यो चाहिँ तपाईँको चाहिँ नि त्यो ग्राइन्डरमा हालेर घोलिसकेपछि तरल पदार्थ जस्तो सबै सत्ताको लागि हामी सबैको जुन सत्ता हो, सत्ताका लागि सबै कुरो जायज छ। अहिले पनि देखिरहनु भएको छ फेरि यो नयाँ गठबन्धन, हिजोको त 7 दलीय गठबन्धन आज चाहिँ बनाए पनि त्यसमा पनि सत्ता बाँडीचुँडी खाउँ भन्ने नै हो। त्यो 12 बुँदे यताका सबै गठबन्धन र सबै सहमति र सम्झौता जे जे भने शान्तिका नाममा भन्नुहोस्, प्रजातन्त्रको लागि मूल्यको नाममा भन्नुहोस्, त्यो देखिने आवरणमा त्यो सहमति हो। जस्तो एक वर्ष पुग्यो नि त गठबन्धन भएको होइन, असारको 29 गते सायद भएको होइन, र आज हामी साउन 6 मा छौँ, एक वर्ष बित्यो। त्यो गठबन्धन निर्माण हो 7 बुँदे थियो। 7 बुँदामा पहिलो बुँदा नै के थियो? संविधान संशोधन। तर संविधान संशोधनको सब कुनै पार्टीमा इन्डिभिजुअल दल, काङ्ग्रेसभित्र पनि संविधान संशोधनको कुनै चर्चै छैन, एमालेभित्र पनि छैन, यो दुईटा पार्टीको बिचको सहमति थियो। तर यो चाहिँ के थियो भने सत्ता बाँडीचुँडी खानको लागि गरेको राजनीतिक रूपमा देख्यो भने आवरण मात्रै थियो, अथवा यथार्थमा के थियो भने सत्तामा बस्ने कुरा मात्रै थियो।
प्राविधिक काङ्ग्रेसको।
प्राविधिक काङ्ग्रेसको, टेक्निकल काङ्ग्रेस भने अब हामी विचार र दर्शनले हिँडेकै छैनौँ। त्यसैले के का लागि काङ्ग्रेस, काङ्ग्रेस किन, काङ्ग्रेस हुनुको अर्थ के हो? त्यस कारण त हामी काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्नुपर्ने छ। काङ्ग्रेसमा जस्तो कागती अमिलो हुन्छ नि त, सुन्तला तपाईँ सुन्तला सम्झने बित्तिकै गुलियो सम्झना आउँछ, त तितो कुरो तपाईँको चाहिँ निमपात चपाउनुहोस् तितो हुन्छ, त्यसको धर्म हो। भने काङ्ग्रेस भन्ने बित्तिकै के के हो त, के के तत्त्व मिलेर काङ्ग्रेस बन्ने हो त? काङ्ग्रेस एउटा सङ्गठन पनि हो, काङ्ग्रेसको विचार हो, काङ्ग्रेसको दर्शन हो, काङ्ग्रेसको जीवनशैली हो, त्यहाँभित्र डेमोक्रेटिक मूल्य मान्यता हो, त्यहाँभित्र डेमोक्रेटिक चाहिँ तपाईँको चाहिँ कल्चर हो, संस्कृति हो, समग्र चरित्र, सिद्धान्त, व्यवहार, तपाईँको प्र्याक्टिस, तपाईँले गर्ने सबै कुरो मिलेर जो तत्त्व काङ्ग्रेस बन्छ, आज त्यो तत्त्व काङ्ग्रेसमा के छ त? सबै चाहिँ धनवाद र धनवादले पार्टी कब्जा गर्ने, पैसाको भरमा सबै नेतृत्व सबै पार्टीमा एउटै हो, पैसाको भरमा पार्टीको लिडरसिप कब्जा गर्ने। आज नेकपा एमाले भित्रको द्वन्द्व पनि कुनै सिद्धान्तको द्वन्द्व होइन नि, कसरी अब चाहिँ पार्टीको लिडरसिप कब्जा गर्ने भन्ने नै हो नि। भने काङ्ग्रेसमा पनि अहिले जस्तो कि अब 15औँ महाधिवेशनमा को लिडरसिपमा आउने, कसरी पार्टी कब्जा गर्ने भन्ने मनोविज्ञानबाट गुट बन्ने र भत्कने चाहिँ क्रम चाहिँ सुरु भएको छ। तर काङ्ग्रेसभित्र हाम्रो मूल समस्या के हो, वैचारिक समस्या के हो, त्यो विषयमा चाहिँ काहीँ पनि गम्भीरता नेतृत्वमा छ त्यो देखिँदैन। जबसम्म हामीले त्यो नेतृत्वमा त्यो गम्भीरता देखिँदैन, काङ्ग्रेस करेक्सन गर्ने, रोड करेक्सन गर्न काङ्ग्रेस काङ्ग्रेस बन्ने। अहिले काङ्ग्रेसमा काङ्ग्रेस छैन मैले भने, विचार, दृष्टिकोण, मूल्य, मान्यता, आदर्श कुनै पनि दृष्टिकोणले काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्न पर्ने अवस्था छ। पार्टी त छ, निर्वाचन आयोग दल दर्ता पनि छ, सङ्गठन छ, तर काङ्ग्रेसभित्र त्यो तत्त्व भएको काङ्ग्रेस जुन मूल काङ्ग्रेस हुन्छ नि, त्यो काङ्ग्रेस चाहिँ छैन।
अब जस्तो तपाईँकै मुद्दामा हौँ, तपाईँले उठाउँदै गर्नुभएको राज संस्थाको कुरादेखि लिएर होइन, हिन्दू धर्म सापेक्ष कुराहरूदेखि लिएर तपाईँले जस्तो सभापतिलाई या पार्टीमा यी प्रस्तावहरू लिएर जाँदाखेरि के हुन्छ रियाक्सन, उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ तपाईँको प्रस्ताव उप?
होइन, उहाँहरू म तपाईँलाई एकचोटि म बताउँ, यसभन्दा अगाडि ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, कोरोना काल थियो, पहिलो कोरोनाको लहर अलि मन्द मन्द भएको बेला थियो, तर लकडाउन बन्दै भइसकेको थिएन। र मलाई चाहिँ कता कता हुटुटी आयो, पुस महिना थियो। अब एउटा त हाम्रो नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक मूल्य आदर्शको त्यो धार पनि यसै पनि भुत्ते भएको छ, हामीले सम्झौताको राजनीति गरेको कारणबाट राष्ट्रियताको धार पनि भुत्ते भएको छ। 5 महिनासम्म नाकाबन्दी भारतले लगाउँदा संविधान जारी भइसकेपछि नेपाली कङ्ग्रेस पार्टीले नाकाबन्दीसम्म भन्न सकेन। त्यसैको भारत त्यसैको पृष्ठभूमिमा ओलीले औलो ठहरेर नाकाबन्दी भयो भन्दाखेरि उनलाई पिपुलले रुचाएका थिए त्यस बेलामा, काङ्ग्रेसले नाकाबन्दी भनेन। अब फेरि यो पृथ्वीनारायण शाहको जन्म जयन्तीमा मलाई कता कता फेरि ओलीले पृथ्वी जयन्ती पौष 27 गते मनाउने क्याबिनेटले निर्णय गर्छ र त्यसको जस पनि ओलीलाई नै जान्छ भनेर कता कता हुटुटी भएर म नेपाली काङ्ग्रेसको सभापतिलाई भेट्न उहाँको निवासमा बाल बुढानीलकण्ठ पुगेँ। ठुलो मिटिङ अर्गनाइज गरेर सहमतिमा डकुमेन्ट त्यो मेमोरेन्डम तयार पार्ने अवस्था थिएन। मैले एउटा मेमोरेन्डम तयार पारेँ, मेरो छिमेकीमै हुनुहुन्थ्यो लक्ष्मण घिमिरेलाई सही गराएँ, त्यो चिठी लिएर म गएँ। ल सभापतिज्यू, तपाईँको पार्टी प्रमुख प्रतिपक्ष दलको नेताको हैसियत भए तापनि प्रधानमन्त्री तपाईँको निकट सम्बन्ध छ, कमसेकम काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकबाट अहिले बैठक बस्ने सम्भव नभए तापनि सभापतिले भोलि गरेको अनुमोदन भइहाल्छ, बैठक राख्दै गरे हुन्छ। तपाईँले एउटा चिठी लेखेर पृथ्वीनारायण शाह जसले राष्ट्र निर्माण गर्यो, आज पृथ्वीनारायण शाहलाई अनादर गरेर त्यो राष्ट्रवादी हुन सक्दैन, त्यो नेपाली नै हुन सक्दैन। नेपाली कङ्ग्रेस जस्तो एउटा चाहिँ मास बेस पार्टी, जनतामा आधारित पार्टीले पृथ्वीनारायण शाहप्रतिको अनादर गर्न सुहाउँदैन। त्यस हुनाले नेपाली कङ्ग्रेसले एउटा अनुरोध गर्यो, पृथ्वी जयन्ती मनाउनुपर्छ भनी तपाईँले प्रधानमन्त्रीलाई भनेर अनुरोध गर्नुहोस् र पृथ्वी जयन्तीलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन पर्छ। हिजो विगतमा जसरी मनाइन्थ्यो, नेपाली कङ्ग्रेसकै गृहमन्त्रीको एउटा डिसिजनले पृथ्वी जयन्ती नमनाउने निर्णय भएको थियो। अब यसलाई करेक्सन गरौँ, तपाईँ अग्रसर बन्नुहोस् भन्दा त्यो कुरो उठाउनुभन्दा अगाडि एक डेढ एक घन्टा जति राम्रा विभिन्न राष्ट्रिय राजनीतिक अरू कुराहरूमा कोरोना काल त्यो भिड पनि थिएन, लामैसम्म मजाले गरेर बडा सौहार्दपूर्ण रूपमा उहाँ बडा ह्याप्पी मुडमा पनि हुनुहुन्थ्यो। जब मैले त्यो मुद्दा राखेँ उहाँ जुलुक्क उठ्नुभयो, यहाँ राजावादी जागेन, यस्तो कुरा लिएर आउने भनेर मलाई गाली गर्नुभयो। अब मैले कुरो बुझिआएन, ल हेर्नुहोस्, यो हेर म यो कुराले आएको हुँ, यो मेमोरेन्डम छ, सभापति तपाईँलाई बुझाएँ र मैले तपाईँलाई बुझाएँ। यसमा काङ्ग्रेसका प्रमुख सचेतक, पूर्व प्रमुख सचेतक लक्ष्मण घिमिरेको हस्ताक्षर छ, मेरो हस्ताक्षर छ, यो मेमोरेन्डम तपाईँलाई बुझाएँ, आम मिडियामा चाहिँ अब यो जान्छ भनेर म जुरुक्क उठेर जय नेपाल गरेर त्यहाँबाट हिँडेँ। उहाँहरू यसमा सुन्न पनि चाहनुहुन्न। आश्विन 18 गते प्रतिगमन भयो भनेर आन्दोलन गऱ्यौँ, पछि राजाले फेरि उहाँलाई प्रधानमन्त्री बनाउँदा गिरिजा न्याय गरेनन्, पार्टीले मलाई न्याय गरेन, गोर्खाका राजाले मलाई न्याय गरे भनेर भन्दै हिँड्न मिल्ने होइन। अनि पछि अहिले सबभन्दा उग्र राज संस्था विरोधी मेरो सभापति होइन। तर आग्रह पूर्वाग्रह पालेर हुँदैन। यो देशको आवश्यकता के हो? राष्ट्र पहिला, पहिला हामी त जन्मदै त नेपाली भएर जन्मिया हो, तपाईँ हामी त बुझेपछि दलमा विभाजित भयो। पहिला त नेसन फर्स्ट हो, राष्ट्र पहिले हो, राष्ट्र र राजनीति गरौँला। अहिलेको राजनीति, नेपालको राजनीति, 12 बुँदे यताको राजनीति राष्ट्र पहिलो होइन, सत्ता पहिलो हो। काङ्ग्रेस पनि सत्ता पहिलो छ। त्यसैले उहाँहरू यो राष्ट्रियताको कुरोमा, राष्ट्रियता सुरु नेपाली कङ्ग्रेस जस्तो राष्ट्रवादी पार्टीमा चाहिँ मैले अघि नै भने राष्ट्रियताको मूल्य कमजोर छ, त्यसको त्यो हतियार भुत्ते भएको छ, प्रजातान्त्रिक हतियार पनि दुइटै भुत्ते, जसका लागि काङ्ग्रेस स्थापना भयो त्यो दुइटै हतियार भुत्ते भएको छ। त्यस कारणले त हामीले सबै शान्ति प्रक्रियाको जस हामीले गरेको, माओवादीलाई शान्ति प्रक्रियामा हामीले ल्याएको, प्रजातन्त्र हामीले नै जोगाएको, जे जे भएको छ नेपाल हाम्रै नेतृत्वमा भइरहेछ भनिरहँदा पहिलो संविधान सभाको 240 सिटमा काङ्ग्रेसलाई 37 सिटमा मात्रै किन जनताले दण्डित गरे त? काङ्ग्रेस त त्यत्रो जनतामा हामीले यतिका काम गरेका छौँ, जनताका बिचमा गइरहँदा 240मा कमसेकम 120 बहुमत दिनुपर्ने नि, दिएन नि त। काङ्ग्रेसलाई किन दण्डित गरे? त्यसमा काङ्ग्रेसले कहिले छलफल आउँदैन। ती चुनावहरूमा गएर किन चाहिँ तपाईँको काङ्ग्रेस समानुपातिकमा चाहिँ रुखलाई भन्दा अन्य दलहरूलाई चाहिँ तपाईँको बढी भोट गयो समानुपातिकमा, त्यसतर्फ हामी ध्यान दिँदैनौँ। संविधान जारी ल संविधान कम्युनिस्ट पार्टीका नेताहरू, सभापति कम्युनिस्टका नेताहरू प्रधानमन्त्री भएर संविधान जारी गर्न सकेनन् पहिलो संविधान सभामा। दोस्रो संविधान सभामा काङ्ग्रेस ठुलो पार्टी भइरहँदा हाम्रो लिडर नेताको नेतृत्वमा संविधान जारी गऱ्यौँ भनेपछि फेरि संविधान पनि हामीले जारी गऱ्यौँ, सबै अरू उपलब्धिका चाहिँ जस पनि आफूले लिँदै संविधान पनि हामीले निर्माण गऱ्यौँ भनेर फेरि जनताका बिचमा जाँदा संविधान जारी भइसकेपछि पहिलो संसदको निर्वाचनमा 165 सिटमा केवल 23 सिट काङ्ग्रेसलाई किन आयो? किन निर्मम ढङ्गले काङ्ग्रेसलाई जनताले दण्डित गरे? जनताले किन रुचाएनन्? यो विषयमा पार्टीमा बहस भएको छ, बहसै गर्न तयार हुँदैन। किनभने यही हो, काङ्ग्रेसले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी कुरा सबै मुद्दा छोडेका कारणले काङ्ग्रेसलाई जनताले दण्डित गरेका हुन्। काङ्ग्रेसलाई अझै पनि जनताले दण्डित गर्छन्। बीपीको राष्ट्रिय एकता र मेलमिलापको नीति र हाम्रा फाउन्डिङ प्रिन्सिपलहरूको अधीनमा रहेर काङ्ग्रेसले आफूलाई रोड करेक्सन गर्ने भए नगर्ने भए आउने निर्वाचनमा पनि जनताले दण्डित गर्छन्। अब अहिले त झन् के थपिया छ, भ्रष्टाचारको मुद्दा। काङ्ग्रेसका नेताहरू दिनदिनै भ्रष्टाचारमा फस्छन्, एमालेका नेताहरू भ्रष्टाचारमा फस्छन्, दण्डहीनताको अवस्था छ। 46 सालको राजनीति परिवर्तन यता हेर्नुहोस्, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी बाहेक केही हदसम्म सुशील कोइराला बाहेक कुनै पनि भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री भ्रष्टाचारको आरोपबाट कोही मुक्त छैनन्। कोही कारवाहीमा नपर्ने, ठुलो अरबौँका भ्रष्टाचारका केस आउँछ, कोही कारवाहीमा नपर्ने, सबैले उन्मुक्ति पाउने, तलदेखि मान्छे मन्त्रीले उन्मुक्ति, तलदेखि मान्छेसँग काङ्ग्रेस र माओवादी एमाले र काङ्ग्रेसको सदस्य हुनुपर्छ, उसले त जे गरे पनि हुन्छ, स्वेच्छाचारिता छ। अनि जनतामा चरम निराशा, यो देशमा बसेर केही पनि हुँदैन भनेर अहिले पनि भर्खर रिपोर्ट निस्किएको छ होइन, झन्डै झन्डै 8-10 लाखले चाहिँ तपाईँको 8-10 दिनको के अरे महिनाको चाहिँ 2-3 हजारले चाहिँ देश छोड्छन्, भिजा लिएर बाहिर जान्छन्। यो देशमा बसेर केही पनि हुँदैन भन्ने भाष्य निर्माण भएको छ। केही हुँदैन भए पनि भ्रष्टाचारको बिचमा पनि केही भौतिक विकास भएको छ। गाउँ गाउँमा रोड पुगेका छन्, ठुला ठुला भवन, गाउँ विकास समिति, नगरपालिका, प्रहरी चौकीहरू बनेका छन्। गाउँ जिल्ला जिल्लामा जानु हिजो चाहिँ दूर दराज गाउँ पनि विकास पुगेका छन्। विकास हिजो विकास थिएनन्, जनता गाउँमा थिए, अहिले विकास पुग्यो, जनता गाउँमा छैनन्, जनता सहरमा पनि छैन। तपाईँले देख्नुभएको सहरमै सडकहरू खाली हुँदैछन्, सहरको गुल्जार गरेछ, जिल्लाका सदरमुकामहरू खाली भइरहेका छन्। हिजो सदरमुकाम जुन गुल्जार थियो त्यो छैन। अब लाखौँको सङ्ख्यामा जनताहरू चाहिँ युरोप, अमेरिका र खाडी र मलेसियामा गएर बस्न बाध्य छन्, रहरले गएका छन्, बाध्यताले गएका छन्, तर गएका छन्। भने यो स्थितिमा यी सबै कुराहरूमा काङ्ग्रेस काहीँ कतै गम्भीर देख्नु भएको छ? एमाले, माओवादी र काङ्ग्रेसका नेताहरू कहिले यी सबै मुद्दामा बसेर लौन भने के अरे मिटिङ बसेर देख्नु भएको छ? अब हाम्रा तथाकथित परिवर्तनका मुद्दा सङ्कटमा पर्न लाग्यो भनेपछि चाहिँ मिटिङ बस्छन्, अन्यथा मिटिङ बस्दैनन्। भनेपछि सरकार निर्माण गर्दाखेरि भनेका कुराहरूमा पनि त्यो केवल देखाउने दाँत मात्रै भएको छ। संविधान संशोधनको मुद्दा, फेरि संविधान संशोधन मुद्दा के का लागि? आफ्नो स्वार्थमा मात्रै भएर भएन, तर के का लागि? त्यसतर्फ पनि गम्भीरता छैनन्। हामी त यो संविधान निर्माण गर्दा जे जे काम भयो जनतालाई केन्द्रबिन्दुमा राखेर भएन। संहिता, गणतन्त्र, धर्मनिरपेक्ष लगायतका मुद्दाहरूमा जनता एकातर्फ छन्, पिपुल एकातर्फ छ, राजनीतिक दल अर्कोतर्फ छ। स्वतन्त्र तहमा भयो, राष्ट्र संस्था चाहिने कि नचाहिने जनताले डिसिजन गर्ने हो, तिनवटा नेता बसेर कोठामा गर्ने होइन। महाराज संसद पुनर्बहाली गरी बक्सियोस् भन्ने, महाराजबाट शपथ र सबै खाने, अनि अन्तरिम संसदमा बसेर अनि त्यही मरिसकेका संसद आन्दोलनको दबाबमा ल ठिक छ, 5 वर्षको अवधि भएको भए त 56 सालमा निर्वाचन भयो, 62सम्म त त्यो 5 वर्षको अवधिमा वैध हुन्थ्यो भनौँ। 7 वर्ष पुगिसकेको थियो त्यो संसदको, नयाँ निर्वाचन हुन्थ्यो, भइसकेको हुन्थ्यो, सामान्य गतिमा भए भए। अनि हामी चाहिँ सबै स्वतन्त्रमा गर्ने, अनि राजालाई मात्रै गाली गरेर, राष्ट्र संस्थालाई मात्रै गाली गरेर हुन्छ कि हामीले सबै ठिक काम गरेका छौँ? गरेका होइनौँ।
यी विषयहरू कङ्ग्रेसका अलिकति अपिल बढ्ने, विशेष गरी जनताले रुचाउने, अलिकति उनीहरूको भाषण सुन्ने युवा नेताहरू छन् नि कङ्ग्रेसमा, उहाँहरूलाई तपाईँहरूले अलिकति अप्रोच गर्नुहुन्न यो कोणबाट? अथवा उहाँहरूको के हुन्छ, उहाँहरूको युवा नेताहरू भइकन पनि
उहाँहरू के उहाँहरू यसमा चाहिँ एक त तपाईँको चाहिँ हाम्रो यो 12 बुँदेबाट यतातिर आएका चाहे युवा भन्नुहोस् चाहे पुरानो नेताहरू भन्नुहोस्, फसिसकेका छन् नि त। यो नेपालको राजनीतिमा जे जे जति परिवर्तनका दुईटा संविधान सभा निर्वाचन भएर संविधान धन्न देश विघटन जानबाट जोगिया हो। देशको नामै परिवर्तन गर्नुपर्छ, झन्डै परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू समेत जबरजस्त रूपमा पहिलो संविधान सभामा उठाइयो। त्यो विदेशी शक्ति, माओवादी मार्फत विदेशी शक्तिले उठाएको कुरा हो त्यो। भने काङ्ग्रेस त पहिल्यै संविधान सभाको मुद्दाबाट काङ्ग्रेसले हात झिकिसकेको थियो 15 सालमै। किसुनजीले त भन्नुभएको थियो, पछिल्लो कतिपय चाहिँ नेताहरूले भन्छन् किन हामी संविधान सभाबाट हामीले हात झिक्यौँ, यदि संविधान सभा मार्फत संविधान बनेको भए हाम्रो संविधान बन्थ्यो कि विदेशी संविधान बन्थ्यो? के सिक्किम संविधान सभा मार्फतै संसदमा निर्णय गरेर भारतमा विलय भएको होइन र? कोसिस त यहाँ पनि त्यही हुन्थ्यो, त्यही भएको थियो। मधेस एक प्रदेशको नारा त्यही तहमा भएको थियो। भने यसो धन्न देश जोगिएर त आएको छ अहिलेसम्म, तर यही राजनीति प्रणाली, यही नेता, यही सोच, देशभक्तिको राजनीति, नेपाल भक्तिको राजनीति छोडेर केवल सत्ता भक्तिको राजनीति यही ढङ्गले रहिरहँदा, हामी सम्झौताको राजनीति गरिरहँदा कति यसमा यो देश स्वतन्त्र देश रहन सक्छ? देश सङ्कटको डिगमा छ। राजनीतिक दलहरूले मम गरेर देशलाई जोगाउनेतर्फ नलाग्ने हो र आम जनताले पनि नसोच्ने हो भने, जनता हामी सबै कुरा कम्प्रोमाइज गरेर हिँड्ने हो भने सधैँ साना राष्ट्रहरूको राष्ट्रियता सधैँ पेचिलो हुन्छ। आज हाम्रो पुस्ताले त सिक्किम भारतमा विलय भएको हामी आफैले विद्यार्थी कालमा अनुभव गऱ्यौँ। हामी जन्मदा जन्मै ताका ताका चाहिँ स्वतन्त्र देश एउटा टिबेट चीनमा विलय भयो, इस्ट टिमोर इन्डोनेसियामा विलय भयो, होइन? यी विभिन्न अहिले नै हामी तपाईँ देखेर छौँ तपाईँको चाहिँ युक्रेनमाथिको सोभियत सङ्घको जुन एउटा दमन छ पनि साना राष्ट्रहरूको राष्ट्रियता सधैँ पेचिलो हुन्छ। हामी दुईटा ठुला जिएन्ट कन्ट्री हो, एकातर्फ उत्तरमा चीन छ, एउटा छुट्टै प्रणाली छ, दक्षिणतर्फ छुट्टै प्रणाली हो, भारत छ। त्यो दुईटा देशको बिचमा रहेको नेपाल राष्ट्र हामीले फुकी फुकीकन राम्रोसँग शासन सत्ता चलाउन सकेनौँ भने हाम्रो स्वतन्त्र अस्तित्व नरहन सक्छ। त्यो कुरोलाई, त्यो अन्तर्यलाई, त्यो चुरोलाई चाहिँ बीपी कोइरालाले बुझेका थिए, राजा महेन्द्रले बुझेका थिए। अब यति राजा महेन्द्रको नाम मैले लिइदिइहालेँ, यति भन्ने बित्तिकै मलाई के भन्छन्, महेन्द्रवादी भन्छन्, आलोचना गर्छन्। यो आलोचनाबाट जबसम्म मुक्त भएर राष्ट्रवादी आन्दोलन नेपालमा हुँदैन, देशभक्तिको राजनीति अगाडि बढ्दैन। राजनीतिक दलहरू त राजनीतिक स्वार्थमा, दलका नेताको स्वार्थमा कहिलेकाहीँ सिद्धान्तमा पनि बहकिन सक्दा रहेछन्। राज संस्थालाई त्यो बहकिने छुट हुँदैन। त्यस कारण राज संस्था जतिको राष्ट्रवादी शक्ति अर्को हुँदैन। त्यो कुरो बीपीले बुझ्नु भएको थियो र उहाँले राज संस्था चाहिन्छ भन्नुभएको थियो। काङ्ग्रेसले त्यो कुरो जानेर नजानेर राजनीति स्वार्थमा लाग्दा, पहिलो राष्ट्रपति हुने लोभ गर्दा, सम्झौताको राजनीति गर्दा आज काङ्ग्रेस यो अवस्थामा आइपुगेको छ। इतिहासको त्यो गौरवशाली काङ्ग्रेस आज गौरवशाली स्थितिमा छैन। काङ्ग्रेस त एउटा दल मात्रै थिएन, हेर्नुहोस्, दलको पनि दल हो। उसले देशको राष्ट्रिय राजनीतिको गार्जियनसिप लिन सक्नु पर्थ्यो।
के होला करेक्सन कङ्ग्रेसको अब? यदि यही स्थितिमा जाने हो भने त पार्टी
करेक्सन हुने सम्भावना अहिलेसम्म कहीँ देखिएको छैन। हामी अहिलेसम्म करेक्सन होस् भनेर भुकिरहेका छौँ, टोक्न भएन, हाम्रो भुकाइले पुगेको छैन।
तपाईँहरूको पार्टीमा चाहिँ तपाईँहरू आफै अल्पमतमा पर्नुभयो अथवा तपाईँहरूको भोकल त्यति त्यो मात्रामा पुगेन,
त्यो प्राविधिक काङ्ग्रेसभित्र हाम्रो बल पुगेको छैन।
कसरी तोड्नु?
पुग्दाखेरि पनि एउटा मुद्दामा छोड्न, राज संस्थाको कुरा छोडेर हिन्दू राष्ट्रको मुद्दालाई मात्रै भनौँ न। हामी त्रिवेणी आजभन्दा 12 वर्ष अगाडि भएको त्रिवेणी धाममा भएको महासमिति बैठक, आजभन्दा 7 वर्ष अगाडि काङ्ग्रेस काठमाडौँ भएको महासमिति बैठक, आजभन्दा 1.5 वर्ष अगाडि भएको काठमाडौँ भएको महासमिति बैठकमा निरन्तर रूपमा हामीले राष्ट्र, यो नेपाल वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर हामीले मुद्दा उठाइरह्यौँ। बहुमत सदस्यको हस्ताक्षर तपाईँको चाहिँ नि महासमितिको बैठक हल अगाडि तम्बु गाडेर हस्ताक्षर अभियान गऱ्यौँ। बहुमत सदस्यले सदस्य पुर्यायौँ, सङ्ख्या पुर्यायौँ। काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी काङ्ग्रेस, अहिले त प्रजातन्त्र भन्न हुँदैन, लोकतन्त्रवादी होइन, प्रजातन्त्रवादी भने त प्रतिगामी भइहालिन्छ, लोकतन्त्रवादी। त्यो लोकतान्त्रिक शक्ति, डेमोक्रेटिक शक्ति देशले बहुमत कुरालाई अनदेखा गर्छ, एउटा मुद्दा। बहुमत महासमिति सदस्यले राखेको कुरामा ल ठिक छ, हामीले सोचेका थिएन ओभरनाइट तुरुन्तै काङ्ग्रेसले हिन्दू राज्य मुद्दा बोकिहाल्ला, तर महासमितिको बैठकमा बहुमत सदस्यहरूको आवाज टेबुलेसन भएको छ। नेपाली कङ्ग्रेस पार्टी प्रजातान्त्रिक दल हो, हामीले यसलाई उपयुक्त समयमा यसलाई उपयुक्त ढङ्गबाट हामीले यसको चाहिँ राजनीति निकास खोज्छौँ भनेर त्यसलाई अलिकति भए सम्बोधन गर्न सक्थ्यो नि। आँखा चिम्म गरेर त्यसलाई रद्दीको टोकरीमा फाल्छ अनि आफूलाई प्रजातन्त्रवादी दल, लोकतन्त्रवादी दल भन्नु छोड्दैन। बहुमत नेपाली जनताको भावनालाई, बहुमत काङ्ग्रेसका कार्यकर्ता भावनालाई सधैँ कुल्चिएर काङ्ग्रेस सधैँ प्रजातान्त्रिक आन्दोलन अथोरिटी हुन सक्छ।
भनेपछि प्राविधिक कङ्ग्रेसलाई को जालो चाहिँ यति सजिलै तपाईँहरूले तोड्न सक्नुहुने अवस्था रहेन, छैन।
प्राविधिक काङ्ग्रेसको त्यो जाललाई सजिलोसँग तोड्न सक्छ, तोडिहाल्ने अवस्था देखिँदैन। यो यसतर्फ पछिल्लो महासमिति बैठकदेखि यहाँसम्मका केन्द्रीय कार्य समितिका बैठकहरू र केन्द्रीय कार्य समिति नै बडा मुसीमा त्यो कतिवटा बस्यो होला र होइन, महासमितिको बैठक दुईवटा बैठक बस्यो होला, तिनवटा बैठक बस्यो होला। पार्टी विधान अनुसारले चल्दैन। कहाँ के चाहिँ कुरा गर्ने भने महासमिति महाधिवेशन भएको 6 महिनामा पहिला 2 महिनाको व्यवस्था थियो विधानमा, 2 महिना आफ्नो अकर्मण्यता 2 महिनाभित्रमा केन्द्रीय कार्यसमिति पूर्णता दिन सकिन्थ्यो, विभागले इमान्दारसँग नेतृत्वले लाग्ने सकिन्थ्यो। आफ्नो अकर्मण्यताले चाहिँ नसकेपछि विधानमा थपेर 6 महिना पुर्याइयो। 6 महिनाभित्रमा पार्टीका सबै निकायहरूले पूर्णता पाउने भनेको आज काङ्ग्रेसको अब 4 वर्ष पुग्दैछ, आउँदो मङ्सिरमा त महाधिवेशन हुनुपर्थ्यो, महाधिवेशन यिनीहरूले गर्नेवाला छैनन्। र त्यो 4 वर्षको पार्टी विधानअनुसार यो कार्यकाल हामीले भोट हालेको, यो केन्द्रीय शेरबहादुरजीको केन्द्रीय कार्य समितिदेखि हामी महासमिति महासदस्य जे जे छौँ सबै कार्यकाल तल्लो तहको इकाइ गाउँ समिति नगर समितिदेखि लिएर केन्द्रीय समितिसम्मको कार्यकाल हो। तर फेरि 1 वर्ष थप्छन्, देश असामान्य स्थितिमा छ, महाधिवेशन गर्न सक्दै सकिँदैन भने मात्रै 1 वर्ष थप्ने हो। आफै सत्तामा छौँ, देश सामान्य स्थितिमा छ, 4 वर्ष हामी महाधिवेशन गर्दैनौँ। आफ्नो अकर्मण्यता देखाएर फेरि एउटा नाना भाँतीको राजनीतिक कलर दिएर 1 वर्ष थप्छन्। त्यो मैले देखाएको छु। गिरिजाप्रसाद कोइरालाले थपे, सुशील कोइरालाले थपे, शेरबहादुरले हिजो पनि थपे, आज किन थप्दैनथे? आज थप्नुहुन्न भन्नेहरूले पनि हिजो कि थप्न पर्छ भनेर लागेका हुन्। यिनीहरूको नैतिक तागत छैन कि हिजो पनि थपे, 1 वर्ष थपेकै हो, फेरि थपिन्छ। तर यी मूलभूत मुद्दाहरूमा जतिसुकै त शेरबहादुरको ठाउँमा शेखर आउन्, हामीले अर्को शेरबहादुर खोज्या होइन, अर्को गिरिजा खोज्या होइन, अर्को सुशील कोइराला खोज्या होइन। हामीले त यी मूलभूत सिद्धान्तमा परिवर्तन खोजेका हौँ। काङ्ग्रेस वैचारिक रूपमा चाहिँ काङ्ग्रेसमा बैंकरप्सी भएको छ, काङ्ग्रेस दिवालियापनमा फसेको छ। त्यो काङ्ग्रेसलाई रोड करेक्सन गरेर हिजो भएका गल्तीहरूबाट सिकेर काङ्ग्रेसको राष्ट्रवादी धार पनि बलियोस्, काङ्ग्रेसको प्रजातान्त्रिक धार पनि बलियोस्, इतिहासको त्यो गौरवशाली स्थान काङ्ग्रेसले प्राप्त गर्न सकोस्, रोड करेक्सन गरोस्, त्यो नेता खोज्या हो हामीले। अब काङ्ग्रेसभित्र कोसिस गरिरहेका छौँ, भुकिरहेका छौँ, तर त्यो सम्भावना मैले अझसम्म देखाएको छैन।
हस्, अन्त्यमा के भन्नुहुन्छ विशेष गरी यो 43औं स्मृति दिवसको उपलक्ष्यमा बीपीको?
हामी आज बीपी कोइराला विहीन काङ्ग्रेस 43 वर्ष पुग्यो। त्यस्ता महान नेता बीपीको निधनपछि पनि गणेश मानजी जस्ता, किसुनजी जस्ता समाउ गिरिजाप्रसाद कोइरालाले धेरै गल्ती गरे, तर टावरिङ पर्सनल 46 सालभन्दा अगाडिको बीपीलाई म सेल्युट गर्छु। 46भन्दा अगाडिको चाहिँ बीपी के सरी जीपीलाई, गिरिजाप्रसाद बीपी त बीपी भइहाल्नु हो होइन, बीपीको तुलनाको अर्को नेता छैन, कृष्णप्रसाद भट्टराईको तुलनाको अर्को नेता छैन, गणेशमान सिंहको तुलनाको अर्को नेता छैन। त्याग, तपस्या, निष्ठा, आदर्श, मूल्य मान्यता दृष्टिकोणले 7 सालको क्रान्तिको नेतृत्व गर्दै आजसम्म आइपुग्दा अन्तिम संस्थापक नेता कि काङ्ग्रेसभित्र जम्मा दुईटा हुनुहुन्थ्यो, गणेश मानजी र कृष्णप्रसाद भट्टराई। जो अन्तिम संस्थापक नेताले पनि काङ्ग्रेसमा आँसु चुहाउँदै आफैले स्थापना गरे काङ्ग्रेस परित्याग किन गर्नु पर्यो, त्यसको खोजी काङ्ग्रेसमा हुँदैन। आज काङ्ग्रेसमा अघि नै भनिसकेँ मैले, किसुनजी गणेश मानजीको नाम लिन हुँदैन, बीपीको नाम लिन हुँदैन। भने यो स्थितिमा काङ्ग्रेसले अझै पनि यो बाटोमा हिँड्ने हो भने काङ्ग्रेसको औचित्य रहँदैन। त्यस कारणले बीपी कोइरालाको यो 43 स्मृति दिवसमा बीपीलाई सम्झेर आम काङ्ग्रेसी लिडरसिपमा अहिले नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिमा रहेका लिडरसिपमा रहेका सभापतिदेखि लिएर सबै नेतृत्वका साथीहरू र मुलुकभरका काङ्ग्रेसका कार्यकर्ताहरूमा पनि एउटा चाहिँ त्यो बीपीको विचारबाट प्रेरणा लिँदै काङ्ग्रेसलाई काङ्ग्रेस बनाउन, काङ्ग्रेसको रोड करेक्सन गर्ने र नेतृत्वमा पनि दबाब दिन त्यो प्रेरणा बीपीको विचारबाट सबै काङ्ग्रेसमा त्यो विचारले प्रेरणा दियोस्, काङ्ग्रेसले रोड करेक्सन गरोस्, इतिहासको त्यो गौरवशाली स्थान काङ्ग्रेसले पुनः प्राप्त गरोस्, त्यही मेरो चाहना छ। सबैलाई त्यो प्रेरणा प्राप्त होस्। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद।